कक्षा 12 मा रहेको सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा अन्तर्गतको इकाइ 2 को भाग 2 भिडियो लिएर आएका छौँ। भाग 1 मा हामीले यसभन्दा अघिका पाठ 1 देखि पाठ 5 सम्म प्रस्तुत गरेका थियौँ। हामीले यहाँ पाठ 6 देखि पाठ 9 सम्म प्रस्तुत गर्नेछौँ। अब सुरु गरौँ पाठ 6 बाट। पाठ 6 मा चाहिँ सामाजिक तथ्याङ्क र सूचना सङ्कलनका विधि र साधनहरू शीर्षक रहेको छ। अब यसको अभ्यासगत क्रियाकलापतर्फ लागौँ। अभ्यासमा तलका प्रश्नहरूका छोटो उत्तर दिनुहोस् भनेर रहेको छ। कमा तथ्याङ्क सङ्कलन विधि भनेको के हो भनेर यसको जवाफ दिइएको छ। खमा प्रश्नावली किन सबैभन्दा प्रचलित साधन हो भनेर जवाफ दिएको छ भने गमा अन्तर्वार्ता मार्गदर्शन भनेको के हो यसको जवाफ छ। घमा भिडियो अनुप्रयोगलाई तथ्याङ्क सङ्कलनमा कसरी प्रयोग गर्न सकिन्छ एक उदाहरण दिनुहोस् भनेर जवाफ दिइएको छ। त्यसै गरेर चाहिँ 2 नम्बरमा तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस् भनेर रहेको छ। प्रश्न रहेको छ क नम्बरमा सामाजिक अध्ययन विषयमा तथ्याङ्क सङ्कलन गर्न प्रयोग गर्न सकिने कुनै चारवटा साधनहरूको नाम लेखी कुनै दुईको छोटो परिचय दिनुहोस् भनिएको छ। यी चारवटा साधनहरूको यहाँ सूची रहेको छ। प्रश्नावली, अन्तर्वार्ता मार्गदर्शन, अवलोकन मार्गदर्शन र रुजु सूची। र यसमध्ये अवलोकन मार्गदर्शन र रुजु सूचीको बारेमा यहाँ वर्णन गरिएको छ, परिचय दिइएको छ संक्षेपमा। त्यसै गरेर ख नम्बरमा अध्ययन अनुसन्धानका लागि तथ्याङ्क सङ्कलन गर्ने विधि तथा साधनहरू छनौट गर्दा के के कुराहरूमा ध्यान दिनुपर्छ 5 बुँदामा लेख्नुहोस् भनेको छ। त्यसको जवाफ दिइएको छ। पहिलो बुँदा, दोस्रो बुँदा, तेस्रो बुँदा, चौथो बुँदा र यो पाँचौँ बुँदा रहेको छ। त्यसै गरेर 3 नम्बरमा लामो उत्तर लेख्नुहोस् भनेर छ। क नम्बर तथ्याङ्क व्यवस्थापनमा के कस्ता डिजिटल साधनको प्रयोग गर्न सकिन्छ व्याख्या गर्नुहोस्। अब यहाँ केही प्रमुख डिजिटल साधनहरूको बारेमा रहेको छ। कमा गुगल फर्म रहेको छ, यसको परिचय दिइएको छ। त्यसै गरेर सामाजिक सञ्जालहरू र त्यसको बारेमा दिइएको छ। भिडियो सम्मेलन अनुप्रयोग र त्यसको बारेमा वर्णन गरिएको छ भने व्यावसायिक सफ्टवेयरहरू भनेर चाहिँ केही उदाहरणसहित त्यसको बारेमा चर्चा गरिएको छ। अब चाहिँ क्रियाकलापतर्फ लागौँ। यसको क्रियाकलाप चाहिँ अघिल्लो पाठसँग सम्बन्धित भएकोले, अगाडिकै पाठहरूका क्रियाकलापसँग सम्बन्धित भएकोले सोही अनुसार चाहिँ कक्षामै गर्नुहुनको लागि अनुरोध छ भने अब पाठ 7 सुरु गर्छौँ। तथ्याङ्क तथा सूचनाको विश्लेषण र प्रस्तुतिकरण रहेको छ पाठ 7 को शीर्षक। अब यसको अभ्यासको एक नम्बर तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस् भनेर क तथ्याङ्क तयारी भनेको के हो भनेर रहेको छ। खमा तथ्याङ्क विश्लेषण चरणलाई किन सबैभन्दा महत्त्वपूर्ण चरण भनिएको हो भनेर दिइएको छ। त्यसै गरेर गमा कुनै दुई गुणात्मक तथ्याङ्क प्रशोधन गर्ने कम्प्युटर सफ्टवेयरको नाम उल्लेख गर्नुहोस् भनेको छ, दुईवटाको नाम दिइएको छ। त्यसै गरेर शाब्दिक प्रस्तुतिकरण भनेको के हो भनेर रहेको छ भने थप प्रश्न पनि राखिएको छ यसमा, तथ्याङ्क प्रस्तुतिकरण भनेको के हो। त्यसै गरेर चाहिँ 6 नम्बरमा तथ्याङ्क तयारी कसरी गरिन्छ, तथ्याङ्क कसरी तयारी गरिन्छ भनेर रहेको छ। 6 नम्बर नतिजा प्रबोधीकरण भनेको के हो रहेको छ। अब चाहिँ 2 नम्बरमा तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। तथ्याङ्क सङ्कलनपछि क नम्बरमा तथ्याङ्क सङ्कलनपछि गर्नुपर्ने कार्यहरू अझ महत्त्वपूर्ण हुन्छन्, यस भनाइलाई तर्कसहित पुष्टि गर्नुहोस् भनेर रहेको छ जवाफ। त्यसै गरी 2 ख नम्बरमा शाब्दिक प्रस्तुतिकरणलाई प्रभावकारी बनाउने कुनै 5 उपायहरू उल्लेख गर्नुहोस् भनिएको छ। शाब्दिक प्रस्तुतिकरणलाई प्रभावकारी बनाउने 5 उपायहरू दिइएको छ, 5वटै उपायहरू। त्यसै गरेर चाहिँ गमा चित्रात्मक प्रस्तुतिकरणका कुनै 5 प्रकार उल्लेख गरी प्रत्येकको एक एक फाइदा उल्लेख गर्नुहोस् भनेको छ। 5 प्रकारहरू, चार्ट यसको फाइदा, ग्राफ र यसको फाइदा, तालिका र यसको फाइदा, चित्र वा फोटो र यसको फाइदा, नक्सा र यसको फाइदा। अब क्रियाकलापमा लागौँ। तथ्याङ्क सङ्कलनदेखि तथ्याङ्क प्रस्तुतिकरणसम्मका चरणहरू र प्रत्येक चरणमा गर्ने मुख्य कार्य उल्लेख गरी एक फ्लो चार्ट बनाई कक्षामा प्रदर्शन गर्नुहोस् भनेको छ। तपाईँलाई यसको नमुना दिइएको छ। तथ्याङ्क सङ्कलनदेखि नतिजा प्रबोधीकरणसम्म का चरण र त्यसमा चरणमा गर्ने मुख्य कार्यहरूसँग सम्बन्धित फ्लो चार्ट हो यो। यसरी चाहिँ यो चार्ट पेपरमा बनाएर तपाईँले प्रदर्शन गर्न सक्नुहुन्छ कक्षामा वा सूचना पार्टीमा टाँस्न सक्नुहुन्छ। त्यसै गरेर 2 नम्बरमा तल दिएको तथ्याङ्कबाट एक वृत्तचित्र तयार गर्नुहोस् भनेको छ।
अब यो वृत्तचित्र गर्नको लागि चाहिँ तपाईँले एक्सेलबाट गर्नुभयो भने चाहिँ पहिला चाहिँ यो एक्सेलमा तालिका बनाउने वा यो डाटा इन्ट्री गर्ने, डाटा इन्ट्री गरिसकेपछि डाटालाई सिलेक्ट गरेर चाहिँ इन्सर्ट मेनुमा गएर त्यहाँ चाहिँ तपाईँले पाईमा क्लिक गर्नुभयो र विभिन्न किसिमका पाईहरूमध्ये तपाईँलाई उपयुक्त छानेर गर्नुभयो भने चाहिँ यो बन्छ, वृत्तचित्र तयार हुन्छ। त्यसमा लागि धेरै समय लाग्दैन, एकैछिनमा हुन्छ। डाटा इन्ट्री गर्न मात्र केही समय लाग्ने हो। र यसलाई तपाईँले आफैले कापीमा बनाउनुहुन्छ भने चाहिँ पहिला यो टोटल जम्मा निकाल्नुपर्छ, खाना, पढाइ, मनोरञ्जन, कपडामा कति खर्च हुन्छ, अनि प्रत्येकको प्रतिशत निकाल्ने। प्रतिशत निकालिसकेपछि त्यो प्रतिशतलाई चाहिँ अब डिग्रीमा बदल्नु पर्ने हुन्छ। डिग्रीमा चाहिँ 100% बराबर 360 डिग्री मानेर 1% बराबर कति डिग्री हुन्छ भनिसकेपछि प्रत्येकको जस्तो 37 खानामा 10,000 भने 37% भयो, 1% बराबर कति डिग्री हुन्छ, 37 इन्टु त्यति गरेर चाहिँ डिग्रीमा बदलेर कम्पास, प्रोटेक्टर लगायतको सहायताले चाहिँ तपाईँले त्यति डिग्रीका कोणहरू बनाएर चाहिँ यो प्रस्तुत गर्न सक्नुहुन्छ। त्यसैलाई चाहिँ अलिक समय लाग्छ, तपाईँले हिसाब पनि गर्नुपर्ने हुन्छ। प्रतिशतमा बदल्ने, डिग्रीमा रूपान्तरण गर्ने र वृत्त बनाएर त्यो वृत्तभित्र चाहिँ खानाको लागि कति डिग्री हुन्छ त्यति डिग्रीको कोण बनाउने, पढाइका लागि त्यसलाई चाहिँ प्रत्येकको लागि चाहिँ कोणहरू खिचेर तपाईँले बनाउनु पर्ने हुन्छ। एक्सेलबाट सजिलै बनाउनु, डाटा इन्ट्री गर्ने एक्सेलमा, सिलेक्ट गर्ने डाटालाई इन्सर्टमा गएर चाहिँ तपाईँले पाईमा क्लिक गरेर आवश्यकता अनुसारको पाई छानेर वृत्तचित्र तयार पार्न सक्नुहुन्छ। तपाईँले नमुना देखिरहनु भएको छ, यो एक्सेलमा बनाएर चाहिँ यहाँ पेस्ट गरिएको हो। अगाडि बढौँ। पाठ 8, तथ्याङ्क प्रशोधन र विश्लेषणमा माइक्रोसफ्ट एक्सेलको प्रयोग। अभ्यासमा तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस्। माइक्रोसफ्ट एक्सेलको छोटो परिचय दिनुहोस् भनेको छ। त्यसै गरेर मध्यक भनेको के हो ख नम्बरमा, ग नम्बरमा स्तरीय भिन्नताले के मापन गर्छ। 2 नम्बर तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस् भनेर क माइक्रोसफ्ट एक्सेल प्रयोग गरी मध्यिका निकाल्ने तरिका लेख्नुहोस् भनिएको छ। यहाँ तरिका उल्लेख गरिएको छ बुँदागत रूपमा। त्यसै गरेर चाहिँ खमा मानिसले आफैले गणना गर्नुभन्दा कम्प्युटर सफ्टवेयर प्रयोग गरी तथ्याङ्क प्रशोधन र विश्लेषण गर्दा के के फाइदा हुन्छ कम्तीमा 5 बुँदामा लेख्नुहोस् भनेको छ। यहाँ क्रमशः बुँदाहरू छन्, 5वटै बुँदाहरूमा रहेको छ। त्यसै गरेर क्रियाकलाप, एउटा माइक्रोसफ्ट एक्सेल फाइल खोल्नुहोस्, त्यसमा कम्तीमा 10वटा रोज र 5वटा कोलम्समा तपाईँको कक्षाको आन्तरिक परीक्षाको प्राप्ताङ्क भर्नुहोस्। त्यसपछि प्रत्येक कोलमको मध्यक, मध्यिका, रित वा बहुलक र स्तरीय भिन्नता निकालेर शिक्षकलाई देखाउनु। अन्तिममा यसको चाहिँ प्रयोगात्मक रूपमै दिइएको छ, अनि भिडियोको अन्तिममा चाहिँ हेर्नुहोला। त्यसै गरेर चाहिँ 9मा शाब्दिक पाठ 9मा चाहिँ शाब्दिक जानकारीलाई प्रस्तुत गर्ने तरिका। अभ्यासमा तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस्। क नम्बरमा प्राविधिक शब्दको छोटो परिचय दिनुहोस् भनेर प्राविधिक शब्दको यहाँ परिचय दिइएको छ। त्यसै गरेर चाहिँ ख नम्बरमा पाठ टिप्पणी तथा अन्त्य टिप्पणीमा के फरक छ भनेर दिएको छ। कुनै विषयवस्तुबाट थप जानकारी दिन वा प्रतिलिपि अधिकार सम्बन्धी जानकारी दिन पृष्ठको तल दिने विवरण पाठ टिप्पणी हो भने विषयवस्तुबाट थप जानकारी दिन प्रस्तावना, प्रतिवेदन, लेख रचनाका अन्त्यमा दिने विवरण अन्त्य टिप्पणी हो। अब थप प्रश्न छ ग नम्बर, शाब्दिक जानकारी भनेको के हो भनेर शाब्दिक जानकारी अनुसन्धान कार्यको प्रतिवेदन तयार गर्दा प्राविधिक शब्दको परिभाषा दिने, धेरै दोहोरिने पदावलीको संक्षिप्त रूप दिने, थप जानकारी वा प्रतिलिपि अधिकार सम्बन्धी जानकारीका लागि पाठ टिप्पणी दिने र विषयवस्तुको थप जानकारीका लागि प्रतिवेदन वा प्रस्तावनाको अन्त्यमा अन्त्य टिप्पणी दिने कार्यलाई चाहिँ शाब्दिक जानकारी भनिन्छ। यहाँ फेरि कतिपय पाठ्यपुस्तकमा चाहिँ शाब्दिक जानकारी र शाब्दिक प्रस्तुतिकरणलाई चाहिँ एउटै रूपमा पनि प्रयोग गरेको पाइन्छ, तर शाब्दिक प्रस्तुतिकरण त्यो व्याख्या विश्लेषणका तथ्याङ्क विश्लेषणका क्रममा आउँछ भने शाब्दिक जानकारी अलग कुरा हो। त्यही भएर चाहिँ पाठ्यक्रम विकास केन्द्रकै आधिकारिक पुस्तक प्रयोग गर्नुहुनका लागि पनि विद्यार्थी भाइ बहिनीहरूमा अनुरोध छ। 2 नम्बरमा दिएको प्रश्नको छोटो उत्तर दिनुहोस् त। क नम्बरमा छोटो रूपको सूचीको परिचय दिई यसलाई तयार गर्दा ध्यान दिनुपर्ने कुनै 3 कुराहरू लेख्नुहोस् छ। उत्तर दिइएको छ। अनुसन्धानको प्रस्तावना, प्रतिवेदन तथा लेख रचनामा शब्दावलीहरू पटक पटक दोहोरिन्छन् भने तिनीहरूको छोटो रूप प्रयोग गर्ने गरिन्छ। यसो गर्दा समयको बचत हुनुका साथै लेखको लम्बाइ पनि छोटो बनाउँछ। उदाहरण, पाठ्यक्रम विकास केन्द्र पाविके सुरुमा चाहिँ पुरा रूप र संक्षिप्त रूप दिइन्छ, त्यसपछि जति पनि अनुसन्धान प्रयोग हुन्छ संक्षिप्त रूप मात्रै प्रयोग गरिन्छ। यसलाई ध्यान दिनु, तयार पार्दा ध्यान दिनुपर्ने कुराहरू दिइएको छ। अब क्रियाकलापतिर लागौँ। एक, कक्षामा विद्यार्थीलाई समूह विभाजन गर्नुहोस्। प्रत्येक समूहले विद्यालयको पुस्तकालयमा भएका एउटा एउटा पुस्तक छान्नुहोस्। आवश्यक परे शिक्षकको सहयोग लिनुहोस्, शिक्षकले को सहयोग लिनुहोस्। उक्त पुस्तकमा भएका छोटो रूपको सूची, प्राविधिक शब्दको सूची, पाठ्यपुस्तक, अन्त्य टिप्पणीहरूको सङ्कलन गरी कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। यहाँ चाहिँ उत्तरमा चाहिँ यहाँ उदाहरणका लागि मात्र, अर्थात् यहाँ एउटा नमुना दिएको छ उदाहरणका लागि। तपाईँले पुस्तकालयमा गएर यो कामहरू चाहिँ खोज्नुपर्ने हुन्छ। यहाँ एउटा अनुसन्धानकै दिएको छ छोटो रूपको सूची। त्यसै गरेर चाहिँ यो नेपाली विषयको चाहिँ शोधपत्रको बाट लिइएको हो। पाठ्यटिप्पणीको नमुना तपाईँले देखिरहनु भएको छ। त्यसै गरी अन्त्य टिप्पणी कसरी राखिएको छ यो चाहिँ खोजेर कक्षामा प्रस्तुत गर्नुहुन्छ, यो नमुनाका लागि हो। म अब चाहिँ एक्सेलमा कसरी डाटा इन्ट्री गर्ने र कसरी मध्यक मध्यिका रित र स्तरीय भिन्नता निकाल्ने भन्ने कुराको प्रयोगात्मक अभ्यासतर्फ लागौँ। एक्सेलमा डाटा इन्ट्री गरेर कसरी चाहिँ mean, median, mode, standard deviation अर्थात् मध्यक, मध्यिका, बहुलक र स्तरीय भिन्नता निकाल्ने भन्ने बारेमा चाहिँ म प्रयोगात्मक रूपमै जानकारी दिन गइरहेको छु। पहिला तपाईँले एक्सेल खोल्नुपर्ने हुन्छ। तपाईँले टास्क बारमा चाहिँ सर्टकट बनाएर राख्नु भएको छ भने, या त तपाईँले यहाँ देखिरहनु भएको छ, यहाँ एक वान क्लिकमै यो खुल्छ, जस्तो टास्क बारमा सर्टकट छ भने। होइन भने तपाईँले स्टार्ट मेनुमा गएर तपाईँले यहाँ सर्च गरेर पनि खोज्न सक्नुहुन्छ। EXEL type गर्नु भने आउँछ र एक्सेल क्लिक गर्नुभयो भने खुल्छ। यसरी चाहिँ हामी ओपन गर्न सक्छौँ एक्सेललाई। एक्सेल ओपन भइसकेपछि तपाईँले डाटा इन्ट्री गर्नुपर्ने हुन्छ। यहाँ मैले अगाडि नै डाटा इन्ट्री गरेर राखिरहेको छु। यो डाटा इन्ट्री गर्न केही समय लाग्ने हुनाले यसले भिडियो लामो हुन्छ, त्यही भएर मैले चाहिँ यहाँ डाटा अगाडि नै इन्ट्री गरेर राखिरहेको छु। तपाईँले जुन यो ABCD लेखेको देखिरहनु भएको छ, यो ABCDEFGHIJ लेखेको देखिरहनु भएको छ, हो यो भागलाई कोलम्स भनिन्छ। त्यसै गरेर तपाईँले यता 1 2 3 4 लेखेको देखिरहनु भएको छ, यसलाई चाहिँ रज भनिन्छ। हामीलाई प्रश्नले चाहिँ 10वटा रज र 5वटा कोलममा डाटा इन्ट्री गरेर चाहिँ मध्यक, मध्यिका, बहुलक र स्तरीय भिन्नता निकाल्नु भनेको हुनाले चाहिँ यहाँ मैले 10 जना विद्यार्थी लिएको छु र यहाँ 5वटा विषयको यहाँ आन्तरिक परीक्षाको हुनाले यहाँ नमुना अङ्क मात्रै हो यो लिएको छु। इङ्ग्लिस, नेपाली, सोसल, एकाउन्ट र इकोनोमिक्स। यहाँ नेम अफ स्टुडेन्ट र यसरी डाटा इन्ट्री गरिएको छ। अब तपाईँलाई यहाँ यसमा टाइप गर्नको लागि सजिलो छ। यो रज र कोलम्स मिलेको ठाउँलाई सेल भनिन्छ। तपाईँले यहाँ जुन यो देखिरहनु भएको छ, मैले यो क्लिक गरेको कोठा देखिरहनु भएको छ, यसलाई चाहिँ सेल भनिन्छ। कहीँ पनि क्लिक गरेर चाहिँ तपाईँले टाइप गर्न थाल्नुभयो भने यो टाइप हुन्छ। यसमा टाइप गर्ने, फन्ट चेन्ज गर्नेदेखि लिएर फन्ट साइज बढाउने, बोल्ड गर्ने सबै कुराहरू चाहिँ वर्डकै जस्तो हुन्छ। त्यही भएर जहाँनिर तपाईँले जुन सेलमा टाइप गर्नु छ त्यहाँ चाहिँ क्लिक गरेर चाहिँ टाइप गर्न सुरु गर्दा हुन्छ। यहाँ अगाडि नै गरिएको छ त्यस कारणले। र अब यसरी गरिसकेपछि तपाईँलाई चाहिँ मध्यक निकाल्नु छ भने जुन ठाउँमा निकालियो मध्यक त्यसै ठाउँमा क्लिक गर्नुहोस्। यहाँ प्रत्येकको चाहिँ यो प्रत्येक कोलमको चाहिँ हामीलाई निकाल्नु छ। यहाँ एउटाको निकाली पनि रहेको छ, निकाल्नु पर्ने भएकोले जस्तो यहाँनिर निकाल्नु पर्ने छ, त्यस कारणले यहाँनिर हामीले क्लिक गरौँ। क्लिक गरिसकेपछि सूत्र लगाउनु पर्ने हुन्छ। सूत्र लगाउँदा तपाईँले जहिले पनि बराबरबाट चाहिँ लगाउनु पर्ने हुनाले पहिला बराबर टाइप गर्नुहोस्। त्यसपछि मध्यका लागि एभरेज, सबै क्यापिटल अक्षरमा चाहिँ एभरेज टाइप गर्नुहोस्। AVERAGE एभरेज टाइप गर्नुहोस्। एभरेज टाइप गरिसकेपछि सानो कोष्ठ लगाउनु पर्ने हुन्छ र अनि अब तपाईँले कन्ट्रोल की थिचिराख्नुहोस्। कन्ट्रोल की थिचिरहिसकेपछि तपाईँलाई कुन कुनको मध्यक निकाल्नु पर्ने हो त्यसलाई सिलेक्ट गर्नुहोस्। जसलाई हामीलाई यो रोजको निकाल्नु पर्ने भएकोले चाहिँ यो कोलमको निकाल्नु पर्ने भएकोले हामीले पहिला यसलाई सिलेक्ट गऱ्यौँ, त्यसपछि यसलाई, यसलाई, यी सबैलाई तपाईँले ड्र्याग गरेर सिलेक्ट गर्दा नि हुन्छ। म एक एक सिलेक्ट गरेर देखाउँछु। यसरी तपाईँले यहाँसम्मको सिलेक्ट गर्नु। अब यो सिलेक्ट भएपछि कन्ट्रोल की छोडिदिनुहोस् र तपाईँले मझौला कोष्ठ, सानो कोष्ठ बन्द गर्नुहोस्। अब यो सानो कोष्ठ बन्द गरेर इन्टर की थिचिदिएपछि तपाईँको मध्यक आयो। यहाँ हेर्नुहोस्, मध्यक यसले एभरेज देखाइसक्यो। यहाँ सूत्र पनि देखाइरहेको छ यसको यी र यो मध्यक देखा। अब मध्यिकातर्फ जाउँ। मध्यिका निकाल्नको लागि यहाँ निकाल्नु छ मध्यिका, यो कोलमको हामीले यसै कोलमको, त्यही भएर यहाँ सब पहिला बराबर बराबर टाइप MEDIAN, MEDIAN median type गरौँ। सानो कोष्ठ सुरु गरौँ। अब कन्ट्रोल की थिचेर कुन कुन डाटाको हो सिलेक्ट गरौँ। यो डाटा सिलेक्ट गरिसकेपछि कोष्ठ बन्द गरिदिउँ र इन्टर की हालिदिउँ। तपाईँको यहाँ मिडियन निक्लिसक्यो। अब हामीलाई मोड निकाल्नु छ भने मोड निकाल्नको लागि पनि पहिला इक्वल टु भइसकेपछि मोडको लागि MODE, अब यहाँ कोष्ठ सुरु गरौँ। कुन कुनकोबाट निकाल्ने हो कन्ट्रोल की थिचेर सिलेक्ट गर्दै जाउँ, सिलेक्ट गर्दै जाउँ, सिलेक्ट गर्दै जाउँ। सबै सिलेक्ट भइसकेको छ। अब चाहिँ हामी कोष्ठ बन्द गरिदिउँ र इन्टर की प्रेस गरौँ। मोड निक्लिसकेको छ। अब चाहिँ स्ट्यान्डर्ड डेभिएसन, स्ट्यान्डर्ड डेभिएसनको लागि पनि त्यसै गरेर चाहिँ पहिला इक्वल टु दाबौँ, त्यसपछि STDEV, STDEV capital लेटरमा टाइप गरौँ, कोष्ठ सुरु गरौँ। अब कुन कुनको निकाल्ने हो कन्ट्रोल की थिचेर डाटा सिलेक्ट गर्दै जाउँ। डाटा सिलेक्ट भइसकेको छ। अब चाहिँ कोष्ठ बन्द गरौँ। अब इन्टर की दिउँ। अब यहाँ स्ट्यान्डर्ड डेभिएसन निक्लिसकेको छ। यसरी चाहिँ हामी चाहिँ एक्सेलको प्रयोग गरेर चाहिँ सजिलै तथ्याङ्कको विश्लेषण गर्न सक्दछौँ। अब यी सबैको चाहिँ तपाईँले यसको पनि त्यसै गरेर निकाल्न सक्नुहुन्छ, यसको पनि निकाल्न सक्नुहुन्छ, सबैको चाहिँ निकाल्न सक्नुहुन्छ। अझ तपाईँले यहाँ एउटाको निकालिसकेपछि त यहाँ प्लस चिन्हबाट ड्र्याग गरेर पनि सबैको निकाल्न सक्नुहुन्छ एकैचोटि। एउटाको गरिसकेपछि यसमा धेरै झन्झट छैन एक्सेलमा, यसरी सबैको आउँछ। एउटाको निकालिसकेको छ भने यसरी ड्र्याग गरेर सबैको एकैचोटि निकाल्न सकिन्छ। यसरी चाहिँ निकाल्न सकिन्छ। यसरी कन्ट्रोल एस गरेर हामी सेभ गर्न सक्छौँ। हस् त, धन्यवाद।